ह्यान्डसम भएको छ। दर्शकवृन्द, हामीले अहिलेभन्दा करिब 1.5 महिना अगाडि धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 1 को निशान गोम्बा तामाङको चाहिँ दर्दनाक कथा हामीले तपाईँहरूलाई देखाएका थियौँ। त्यो कथा प्रस्तुत भइसकेपछि बेनीघाट रोराङ गाउँपालिकाले सञ्चालन गरेको पोषण सुधार केन्द्रले उद्धार गरेर उपचार गरिरहेको छ, जारी छ। पोषण सुधार केन्द्रमा राखेको आज ठ्याक्कै 48 दिन भएको छ। यो 48 दिनको बिचमा निशान बाबुको जीवनमा चाहिँ ठुलो ट्रान्सफर्मेसन आएको छ। सुरुमा बाबुलाई हेर्दाखेरि यस्तो डरलाग्दो अवस्था थियो, यस्तो दर्दनाक अवस्था थियो, यस्तो पीडादायी अवस्था थियो, हामीलाई झट्ट हेर्दाखेरि पनि आँसु झर्ने खालको अवस्था थियो। तर यही 45 दिनमा, 1.5 महिनामा अहिले यस्तो राम्रो भएको छ, यति बाबुको मुहारमा यस्तो मिठो मुस्कान फर्केको छ। मुस्कान मात्र होइन, बाबुको जीवन फर्केको छ। मैले मेरो भाषामा भन्दाखेरि चाहिँ यो निशान बाबुको लागि पुनर्जन्म हो भन्छु म।
मोटा छ है, घर जानुपर्छ भोलि पर्सि होइन, ठिक भइसक्यो है।
मेरो अनुहारमा हेरेको हेरेको गरिरहेको छ यसले, सायद चिनेर होला। अनि दायाँ बायाँ हेर भन्दाखेरि नमान्ने, अनि खालि मेरो फेसमा मात्रै हेरेको हेरेको गरिरहेको है।
यो चाहिँ हामीले गरेका साना साना प्रयासहरूले, साना साना कामहरूले पनि कसैको जीवन नै परिवर्तन हुन सक्छ। जस्तो हामी एउटा स्टोरी टेलरको रूपमा, प्रोफेसनल स्टोरी टेलरको रूपमा सञ्चार माध्यममा काम गर्दै गर्दा, एउटा मिडियाकर्मीको रूपमा काम गर्दै गर्दाखेरि चाहिँ हामीले उठाएका साना साना स्टोरीहरूले पनि कसैको जीवन नै बदलिन सक्छ। यो एउटा उदाहरण हो निशान बाबुको। हामीले जुन कथा प्रस्तुत गरिसकेपछि उनको उद्धार भयो र निशान बाबुले पुनर्जन्म पाएको जस्तै भएको छ। पोषण सुधार केन्द्रका अनुसार चाहिँ बाबुलाई कुनै पनि किसिमको दीर्घकालीन दीर्घ रोगहरू छैन। उनलाई कुपोषण नै भएको थियो। अहिले सन्तुलित भोजन खुवाउने, त्यसपछि सबै किसिमका चेक जाँचहरू गर्दै जाँदा अहिलेसम्म उनको स्वास्थ्यमा एकदमै व्यापक सुधार आएको छ। बाबुको अवस्था अहिले पहिलाको अवस्था कस्तो थियो तपाईँले देखिराख्नु भएकै छ। अहिले 45 दिनमा यति राम्रो भइसकेको छ। हेर्नुहोस्, गाला मेरोभन्दा पनि ठुल्ठुलो भइसकेको छ। अनि यो बिचमा बाबुको ट्रिटमेन्ट कसरी अगाडि बढ्यो, के के भयो भनेर चाहिँ यहाँको चाहिँ पोषण सुधार केन्द्रका प्रमुख ज्यूसँग म कुराकानी गर्दैछु। नमस्ते म्याम, अहिले यो बाबुको चाहिँ 45 दिनभित्रमा यति राम्रो भएको छ, के के गर्नुभयो तपाईँहरूले?
नमस्कार। बाबुलाई हामीले जिल्ला अस्पताल लग्यौँ। जिल्ला अस्पताल लगेर एक्सरेदेखि लिएर जेन एक्सपर्ट सबै गऱ्यौँ। टिबीको जाँचदेखि लिएर उसको छातीको एक्सरे, पेटमा कुनै समस्या छ सबै जाँच गर्दा कुनै पनि समस्या आएन।
हजुर,
त्यही कारणले अनि फिजियोथेरापीमा पनि एकचोटि लैजानु भनेर डाक्टरको सल्लाह अनुसार चाहिँ हामीले लग्यौँ। फिजियोथेरापीमा 1 घन्टा जति राखेर हामीलाई यो तरिकाले चाहिँ बाबुको खुट्टाहरूलाई चाहिँ हात खुट्टालाई एक्टिभ गराइदिनु भन्नुभयो उहाँले। अनि त्यही अनुसारले उहीँ राख्ने सल्लाह थियो, तैपनि होइन हामी आफै लान्छौँ भनेर हामीले आफै यहीँ ल्याएर बाबुलाई नुहाइदिइसकेपछि तेल लगाइदिएर पनि हात खुट्टालाई सक्रिय गरायौँ। अनि बिहान बेलुका 1-1.5 घन्टा हामीले यसो थोरै थोरै समय हिँडाउने पनि गरेका छौँ। अनि खानकीलाई स्याहार खानकी भएपछि त उसलाई खासै त्यस्तो अरू समस्या कुनै पनि देखिएको छैन।
त्यस्तो जटिल रोग केही पनि छैन शरीरमा है?
जटिल रोग केही पनि समस्या भएन, उसमा देखिएन। त्यो कारणले हामीले उता लिएर आएर यहाँ सुधार केन्द्रमै उपचार गराइरहेको छौँ, स्याहार गरिरहेको छौँ।
अनि उनको वेट सुरुमा कति थियो अनि अहिले कति पुगेको छ 45 दिनमा?
सुरुमा ल्याउँदा त 17 केजी थियो। ऊ बस्न मात्रै, यसो सुत्न मात्रै, उठेर बस्न पनि सक्थेन, हिँड्न त परै जाओस्। अहिले 25 केजी पुगेको छ।
25 केजी पुगिसक्यो है।
25 केजी पुगेको छ।
25 केजी कति दिन अगाडि जोख्नु भएको थियो?
हामीले एक हप्ता भयो आज।
अहिले त अझै बढेको जस्तो छ, 25 केजीभन्दा बढी छ होला।
आज जोख्ने पालो हो सर उसको।
अनि यिनको बानी व्यवहार कस्तो छ? अलि सुधार भएको छ कि पहिलाभन्दा के छ?
सुधार त धेरै राम्रो भएको छ। पहिला बोलाउँदा पनि बोल्थेन, कुनै वास्तै गर्दैन, को चिन्ने मान्छे पनि चिनेको थिएन। अहिले त आफ्नो मान्छे ऊ हामीलाई आउने बित्तिकै चिन्छ, हाँस्छ, खुसी हुन्छ। उसले रुँदा अथवा हाँस्दा आवाज निकाल्छ। उसले भोक लाग्दा चाहिँ रुन्छ ऊ। जब उसको खाने टाइम ठ्याक्क भयो, बिहान 8-7 बजे दिन्छ, त्यस पछाडि 10 बजेको केही समय अलिकति इनकेस ढिला भयो भने ऊ रुन थाल्छ, आफै रुन थाल्छ।
ए ए ए
भोक लागेको टाइममा रुन्छ, अनि त्यही टाइममा ल्याएर खाने।
खानेकुरा चाहिँ कुनै खानेकुरा नखाने त्यस्तो छ कि जे दिए पनि खान्छन् है?
छैन, खान्छ, छैन छैन।
अब कति समय राख्नु पर्ला यहाँ अझै?
त्यसलाई त हामीले के भन्न सकिन्छ, उसको अब शारीरिक अवस्थालाई साथसाथै मानसिक अवस्था पनि सुधार ल्याउनु छ। उसले अब दिसा पिसाब आयो भन्न सक्दैन, दिसा आफै गरिदिन्छ, पिसाब आफै अहिलेसम्म डाइपरकै अवस्थामा छ। त्यसलाई चाहिँ अलिकति केही सुधार ल्याउन सकिन्छ कि भन्ने आश गरेका छौँ। शारीरिक अवस्थामा मात्रै सुधार भएर भएन नि सर।
बेनीघाट रोराङ गाउँपालिकाले थुप्रै कामहरू गरेका छन्।
तर ती कामहरूमध्येमा सबैभन्दा एकदमै ग्राउन्ड लेभलका जनताले फाइदा लिन सक्ने, जो खानै नपाउनु भनेको त जिन्दगीको अन्तिम अवस्था हो नि त, होइन? जो खानै नपाएर, खाना नपुगेर कुपोषणको शिकार भएका छन्, त्यस्ता बालबालिकाहरूलाई चाहिँ पुनर्जीवन दिने काम गरिरहेको छ पोषण सुधार केन्द्रले। गाउँपालिकाका अनुसार चाहिँ यो पोषण सुधार केन्द्र नेपालकै पहिलो स्थानीय तहले सञ्चालन गरेको चाहिँ नेपालकै पहिलो पोषण सुधार केन्द्र भनेर गाउँपालिकाले दाबी गरेको छ। त्यो पक्कै पनि होला। र यसले अहिलेसम्म पोषण सुधार केन्द्रले चाहिँ 50 जनाभन्दा बढी बालबालिकाहरूलाई कुपोषणको शिकार भएका बच्चाहरूलाई चाहिँ जोगाएका छन्, बचाएका छन् र ती बालबालिकाहरूलाई पुनर्जीवन दिएका छन्। यो चाहिँ बेनीघाट रोराङ गाउँपालिकाले गरेको अत्यन्तै सराहनीय काम हो र यो कामको लागि गाउँपालिकाको जनप्रतिनिधि र सम्पूर्ण टिमलाई सल्युट गर्न चाहन्छु। निशान गोम्बा बाबुको जुन किसिमले उद्धार भयो, जुन किसिमले हामीले कथाहरू प्रस्तुत गऱ्यौँ, अनि यसको हामीले तीनवटा कथा प्रस्तुत गरिसकेका छौँ। सुरुमा उनको दर्दनाक अवस्था, पीडादायी अवस्था, खोरमा बाँचिरहेको अवस्था, बाँचिरहेको भन्दा पनि मृत्यु कुरिरहेको अवस्था थियो, त्यो कथा हामीले प्रस्तुत गऱ्यौँ। त्यसपछि उद्धार गरेको कथा हामीले प्रस्तुत गऱ्यौँ र उद्धार गरेर पोषण सुधार केन्द्रमा लगिसकेपछि त्यहाँ उपचार हुँदै गरेको अवस्थाको पनि हामीले अपडेट गरेका छौँ। त्यो तीनवटै भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि त्यही भिडियोमा आएको कमेन्ट, प्रतिक्रियामा चाहिँ फेरि अझै पनि अपडेट गर्नु पर्यो, बाबुको अवस्था के भइरहेछ, हामी आवश्यक पऱ्यो भने सहयोग पनि गर्छौँ भनेर चाहिँ थुप्रैले प्रतिक्रिया राख्नुभएको थियो। त्यसैले ती प्रतिक्रियाहरूको सम्बोधन स्वरूप मैले यो भिडियो बनाएको छु। भिडियो हेरिदिनु भएकोमा thank you so much.